तपाईँ त किन भन्नु होइन, मेरो एउटा जग्गा छ सानो झोरमा, यसो सरले हेर्न मन लागेर के कस्तो हुन्छ। आज धेरै कामहरू छ। म यहाँ सुमी सरले नि मलाई गिफ्ट पठाइदिनु भएको छ अरे, जाने भन्ने कुरा नि भइरहेको छ। यहाँ के हुन्छ आज नै भोलि हुन्छ। अब के कस्तो छ तपाईँलाई म देखाउनेछु। अहिले चाहिँ हामी जाँदैछौँ टोखाबाट जाँदैछौँ है। Welcome to my looking my जग्गा। राम्रो छ यहाँ टोखाको बाटो नि यति राम्रो छ होइन। तपाईँलाई यसो टुर गराइदिउँ। राम्रो ठाउँ छ अहिले यहाँ। पानी परेको छ यतिर, पानी पर्ला छ, पानी ठुलै पऱ्यो कि त चाहिँ के हो?
रेनकोट छ, रेनकोट।
वाउल्ला वाउल्ला भनेको छ, वाउल्ला वाउल्ला भनेको छ। ल म तपाईँलाई यसो सबैसँग सेयर गरेपछि अब यसो दुःख गरेर किनेको सानो टुक्रा जग्गा चाहिँ त्यो हेर्न जाँदैछु। यसो हेरिदिनु होला, कस्तो लाग्छ भन्नु होला। कति राम्रो छ हेर्नु, अहिले टोखा त्यति राम्रो छ। अनि पहिला आज बिच बसेर यहाँ खेलमा सुटिङ गर्न आएका थियौँ डुम्रे बजारमा भन्ने हामीले सुटिङ गरेर त्यहाँ म छु, हेर्नु होला। यो घरमा पनि यहीँ बसेर हामी मेकअप गरेको यो घरमा नगरपालिका रहेछ यो भूमि प्रशासन यहीँ बसेर मेकअप गरेको थियौँ हामीले। ल हेर्नु यहाँ यस्तो छ, अहिले यस्तो राम्रो रमाइलो रमाइलो याद छ अलिअलि, याद छ धेरै कुरा भन्दा नि अलिअलि रमाइलो ठाउँहरू। अहिले त यो टोखा पनि पहिला आउँदा त्यस्तो केही थिएन यहाँ, अहिले यस्तो छ हेर्नु। बसी बसाउ बसी बसाउ झकी जग्गा हेर्दैछ। अनि चाकुलाई फेमस भन्छ नि यहाँ होइन टोखा बजार। डुम्रे बजारमा टोखा नगरपालिकाबाट छिरौँ हामी। चाकुको लागि प्रख्यात टोखा होइन। तर पहिला पहिला पनि विकसित थियो यो ठाउँ है चाहिँ, पहिला पनि राम्रै थियो अरे कि काठमाडौँमा जाने यहाँ एकदम राम्रो थियो भनौँ होइन। चाकु बजार गाडी पनि लोकल गाडी पनि चढ्छ। घर यता पहिला त यस्तो थिएन, पहिला त यहाँ हामी आउँदा त त्यो खरको झुपुट के भन्छ त्यसलाई त्यस्तो थियो। अहिले चाहिँ यस्तो राम्रो छ। कति घरमा खाएकोमा देखाउँदा अलिकति यसो हेर्नुहोस्, यस्तो पनि नजरा हेर्नु, नजरा हेर्नु, नजरिया नजरिया यसो हेर्नु कि तपाईँले भने जस्तै है। ल ल ल ल ल। यहाँ त्यस्तो इँटा उठाएको छ त ग्राभलमा ट्याक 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 हुने कि पिच चाहिँ छैन। हेर इँटा उठाएको त भन्छ नि होइन, ढुङ्गा उठायो, ढुङ्गा होइन, ढुङ्गा ढुङ्गा। ल यस्तो रहेछ होइन। अहिले घरहरू यस्तो यस्तो छ, झन् चुम्मे घरहरू छ यस्तो राम्रो राम्रा। अनि यहाँबाट चाहिँ कालिका मन्दिर कहाँ जान्छ के अरे दादा? त्यहाँ तलबाट के मन्दिर?
चण्डेश्वरी। चण्डेश्वरी।
चण्डेश्वरी, चण्डेश्वरी, भुमेश्वरी चण्डेश्वरी के के जान्छ कि यताबाट।
यताबाट चण्डेश्वरी।
अनि यताबाट चाहिँ हामी यसो जाँदैछौँ। पानी सिमसिम परिरहेछ। सबैजना स्वास्थ्यको ख्याल राख्नु होला। म चाहिँ हाम्रो अनुज भाइसँग जाँदैछु। एकदम राम्रो मन भएको मनको धनी मान्छे हाम्रो ज्वाइँ। सासू छ ज्वाइँबाट अब ज्वाइँ चाहिँ मेरो सासूको बहिनी भएर ज्वाइँ, अनि मेरो साउजी पनि हुन्छ पनि त्यही पनि एकदम मिल्नुहुन्छ, रेस्पेक्ट एकदम गर्नुहुन्छ, खुसी लाग्छ सबैको माया र साथ यस्तै पाइरहँ। जे काम गरेर पोजिटिभ दाइलाई पोजिटिभ भन्नुहुन्छ, यस्तो होइन दाइ कहिले भन्नुहुन्छ दाइ होइन दाइ ठिक छ तपाईँको भनेर प्रोत्साहन गर्नुहुन्छ। त्यो पनि एउटा मलाई फुर्का जस्तो पनि लाग्छ कहिले कहिले। तर कुनै कुनै त गाली गर्ने हुन्छ, तर गाली गर्ने बाटो त दिँदिनँ म, काममा पनि सुले गर्ने भएर नि माया गर्नुहुन्छ कि मैले कामले जितिन्छु नि त। मेरो बानी त्यस्तै छ खास चाहिँ। पानी परेको अवस्था राम्रो राम्रो घर रहेछ। मैले भिडियो खिच्नै पाएन त्यहाँ नेवार नसाहरू कस्तो मजाको रहेछ। अब अहिले त टन्नै रहेछ खोलेको।
एउटा
कति टन्नै हजुर
ड्रागन फार्म भनेर छ यहाँ। यहाँ एउटा ड्रागन फार्म भनेर एउटा रेस्टुरेन्ट छ यहाँ।
हो, त्यो त टन्नै रहेछ है अहिले त। त्यहाँ पनि अघि कस्तो राम्रो क्या, कति राम्रो राम्रो मोटाहरू यता त भएछैन हेर्नु, कस्तो राम्रो सिन छ। सबलाई नि यता आएर बस्नु मन लाग्छ नि, यता आएर बसी बिहानी भन्छ। अब कहाँ कसो पाउनु, कमाइन धमाइ मौज बस्छ, रमाइ रमाइ भने जस्तो हुन्छ। खाना गाह्रो छ, खाना बनाएर पिउनु पऱ्यो आफूलाई त कहिले कहिले गाह्रो छ नि हौ जिन्दगी। सुन्ने सर, जिन्दगी गाह्रो छ हौ सुन्ने सर।
Dragon farm.
ए यहाँ कति राम्रो है ड्रागन हाउस त्यस्तो छ। त्यहाँ अघि पनि एउटा नक्सा कस्तो राम्रो लाग्यो थियो हेर। ल हेर्नु, अहिले त छिटै त्यो बट्टामा कति राम्रो राम्रो छ कि यहाँ, धेरै धेरै राम्रो भएछ। म त कति भयो नआएको, कति नआएको, नआएको। एकचोटि म कोसँग आएको थिएँ, ए एक वर्ष भयो म नआएको, साँच्चै एक वर्षै भयो। एक वर्षको चाँडो बित्छ। कति राम्रो सिन, कति पकाएर खाएको हेर्नु, यस्तो सिन हेर्नुहोस् यहाँ। ल झोरको सिन हेर्नु, नजरा हेर्नु झोरको। मधु भाइ, मठाई, मधु छोरा अब जम्मै भन्नुहुन्छ। फेरि उहाँको अलिकति सानो टुक्रा पुन्टे जग्गामा पानी परेर यस्तो भएको छ। पानी परेपछि केही छैन रमाइलो। टिप टिप वर्षा पानी, पानी में आग लगाई, आग लगी दिल में तो भने जस्तो भयो नि त।
आउँछ ठुलो पऱ्यो दाइ।
यो पानी पऱ्यो त है।
ए अझै रेनकोट ओढ्नु पऱ्यो दाइ, रेनकोट ओढ्नु हो।
गर्नु पर्दैन, हिँड्नु अब आइपुग्ला, ए आइपुग्ला। एकछिन बसेर त्यहाँ एकछिन बसेर जाउँला नि त। ए आएको त फुलबारी आयो होइन, फुलबारी पछि हो नजिकै आयो आयो आइपुग्यो। ए ठुलै आयो नि त, आयो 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 आयो, पानी ठुलै आयो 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 आयो।
आयो
एकछिन बसौँ न त, जानुभन्दा एकछिन त्यहाँ मन लागिहाल्छ। आयो आयो आयो, पानीको पुरा आयो। साउने झरीमा म यहाँ छु, म त्यसो भिजेर वाट्सएप गाइड भएको छ। म चाहिँ एउटा काम पनि गर्नु भनेर अब झोरमा आफ्नो तिरो पनि तिर्नु थियो, तिरो पनि तिर्नु भनेर त्यही गर्दैछौँ हामी हाम्रो वडा झोरमा। यहाँ झोरको वडा यस्तो रहेछ। ठाउँ त रमाइलो छ कि, खास त नरमाइलो होइन, ठाउँ त राम्रै हो, अलिकति टाढा हो कि। ल आज एउटा काम चाहिँ बन्यो राम्रो। त्यस्तो जिङ्ग भएको छु, पानी परेर हेर्नु न, कस्तो बल्ल सुक्यो। जग्गामा एकचोटि हेर्नु जानु पऱ्यो के कस्तो हुन्छ। मलाई मनपर्ने टमाटर फलेर छ, मागेर लानुपर्छ माइजूसँग। ल यही हो मेरो जग्गा छ, त्यहाँदेखि यहाँ सबै। म यहाँ छु माइजू। ल यही हो, यता त गएछ त अहिले त। कस्तो मजाले मलाई मनपर्ने आफ्नो बारीमा यस्तो फलेर आएको छ माइजूले, कस्तो मजाले। ल दुई तिनवटा टिपेर लानु पऱ्यो। करेला पनि कति राम्रो राम्रो हो। ल आफ्नो बारीको माइजूले मिहिनेत गरेर गर्नुभएको रहेछ, मकै सकै सबै खुसी लाग्यो। अदुवा पनि रहेछ, कस्तो राम्रो के। मैले दुइटा चोरेको थिएँ, चोर्न चाहिँ माइजूले फेरि ल्याइदिएँ।
चर्न त चढिहाल्छ।
हाम्रो माइजू जति राम्रो हुनुहुन्छ हाम्रो माइजू, हाम्रो गुरु के रे लाम्छारे होइन माइजू मामा?
त्यसै
अनि माइजू चाहिँ के रे घोतानी के रे लामा।
हामी लामा।
हाम्रो माइजू लामा, मामा चाहिँ लाम्छाने हो है हाम्रो गुरुङले माइजू। अनि मेरो आमा पनि अलिकति गुरुङसँग रच छ, लाम्छाने गुरुङसँग, हामी पनि यसो माउलीतिर।
ए ल, यहाँ
अनि माइजूले मलाई यहाँ कति माया गर्नुभएको छ।
यही भने लगेर खानु, अब के गर्नु
ल ल ल, thank you माइजू, धन्यवाद।
ल।
ल माइजूले कोसेली हेर्नु यहाँ कति माया गर्नुहुन्छ मलाई। कोसेली पनि पिन, अनि भा पनि चुक्दी, भा पनि पिन भएछ नि। माइजूले यहाँ भान्जालाई सत्कार गर्नु रहेछ, भान्जालाई सेसे गर्दै होला नि, बल्ल बल्ल आएको भान्जा तर्छ।
त्यही ए त्यसो गर्नु हुँदैन बेला भएको।
कैँडु रे कैँडु, यो गुन्द्रुकको के रे मुलाको सिन्की रे कैँडु भनेर चाहिँ।
कैँडु
गुन्द्रुकलाई के भन्छ माइजू?
गुन्द्रुकलाई गुन्द्रुक भन्ने, कैँडु भन्ने के हो?
त्यही हो, त्यही हो के। अनि यहाँ करेला दुइटा दिनुभयो, अनि यति मेरो ज्वाइँ र मलाई एक एउटा, अनि यहाँ पनि लिएछु हामीले। रुख टमाटर यस्तो अचार बनाएर खानुपर्छ म त।
अनि 70 वर्ष त्यो राम्री भन्दा नि तन्दुरुस्त हुनुहुन्थ्यो क्या तपाईँ।
70 वर्ष पुगे मान्छे जस्तो हुन्छ त, यस्तो राम्री ल हेर्दा, यति आँटिलो तन्दुरुस्त अनि आँटिलो यस्तो काम गर्नु हाम्रो माइजूलाई छु भेले छ्यामु माइजू, भेले छ्यामु हाम्रो माइजू।
कहाँ त्यसै अनि हो त्यही भएर।
हेर्नु त कति राम्रो बोल्नुहुन्छ, कति दाँत
अनि त्यहाँबाट पछि त अनि मेरो पाल गएर मेडिकलमा गएर अनि दबाई ल्याएर अनि खाएको त दाँत दुखेको थियो, हल्लिएको थियो है, बस्यो।
बस्यो।
जब बस्यो जताततै बस्यो त।
ल हल्यो भने निकाल्नुहुन्न, सुन्नुभयो हाम्रो माइजूको कुरा, जस्तो तसो बस्यो रे। ल दाँत एउटै केही भएन माइजू, कति राम्रो मुस्का हाँस्दा माइजू कति राम्रो लाग्यो नि त, दाँत एउटै कति राम्रो दाँत के।
अनि छैन। अनि
मान्छेले कसले भन्छ 73 वर्ष 74 वर्ष है,
त्यहाँबाट हो त्यो अहिले
74 75 जुल्का गर्नु, 74
74 पुरा जुल्का।
64 का त 84 होइन, अहिले 83, ए 83 हो त।
83।
भयो समय। अब त त्यही भएर भिसा आउने बेला भइसक्यो, के को बाटो
भिसा आउँदैन माइजू, पिर नगर्नु, भिसा क्यान्सल गरेर रिजेक्ट।
हामी भिसा क्यान्सल गरिदिउँला नि त। भिसा रिजेक्ट,
हाम्रो चाहिँ हाँसिरहनु भएको छ
भिसा रिजेक्ट गर्ने तपाईँको।
भिसा रिजेक्ट माइजूको। यहाँ बनाउनु बाटो आफ्नो घर बनाउनु पऱ्यो माइजू भनेको त आउन तपाईँ आउँदा भिसा लाग्छ अरे।
आउनु साथ होइन, भिसाले भिसा आइसक्छ होला, के को तपाईँले बाटो फुकाएर बनाउँथ्यो र भने अब त मैले त।
हो।
म यहाँ घरमा नआउनु पाउनु माइजू, मैले बनाएर मिठो बनाएर खुवाउँछु नि त माइजू, त्यति बेला भिसा नलागोस्।
भइहाल्छ नि।
मेरो अनुहार त्यस्तो भयो, हामी थाकेर फर्किँदैछौँ।
दाइलाई पनि धेरै धेरै धन्यवाद।
ज्वाइँलाई धेरै धेरै धन्यवाद, सहिलो हुनुहुन्छ ज्वाइँले पनि आफूलाई घुमेर आइयो होइन।
ल मेरो दाइलाई पनि धेरै धेरै धन्यवाद।
अब फर्किँदैछौँ हामी चाहिँ टोखा गेटबाट छिरेको थियो, टोखा गेटमा फर्क्यौँ हामी। अब घर पुगेर अब सुनिल सरकोमा यसो जाने विचार गरेको छौँ, के हुन्छ कसो हुन्छ हेरौँ। ज्वाइँसँग अब छोरासँग मेरो प्रोग्राम यसो टाइट छ। अब म सुनिल सर घरमा जाँदैछु। सुनिल सरले मलाई गिफ्ट पठाइदिनु भएको छ अरे, भेट्न जाँदैछु। मैले पनि अलिअलि कोसी लगिदिएको छु, अब मम्मीले लगिदिनुहुन्छ अरे, उहाँलाई भेट्छु। हिँड्दैछु घरबाट। आज प्रोग्राम एकदम टाइट भयो, बिजी बिजी हिँडी हिँडी तपाईँलाई आज हिँडेको मात्रै देखाउँदैछु। यो टक्कर आएर नक्सल पुगेँ। अब म बानेश्वर जाँदैछु। छाल अब यो टुकुचा खोला आइपुग्नु लाग्यो, दाम छ, बहुतै भिड भइरहेछ। यहाँ पहिलाको अस्तिको होटल यही त हो नि यो होइन? यो होइन। उता पर। अब हिँड्दैछौँ हामी, के भइरहेको छ छोरा आज पुलिसहरूको पेट्रोल पम्प। अन्त विदेश जस्तै भएको छ नि, कसले भन्छ ल नेपालमा त गगन चुम्बे त आउँछ नि। यो चाहिँ पेट्रोल पम्प है पुलिसको कल्याण कार्यालय लक्ष्मण बाबु भण्डार। अब यसपालि हामी यसबाट राइट जान्छौँ। यो चाहिँ बाल मन्दिर हो, सीता बाल मन्दिर, बाल मन्दिर है, यो बाल मन्दिर हो, बाल मन्दिर छन् यहाँ होइन। ल आज तपाईँहरूलाई घुमाउँदैछु, आज धेरै कति बसेर मात्रै खाने। ल यो चाहिँ रिटर्न कि हेर्नु नि, के अरे यो यस्तो होटल यस्तो भएर जेन्जीले के गरे गरिहाल्यो। ल यस्तो छ होइन, प्रगति राम्रो चरण भनेको यसलाई भन्छ। मेरो छोरा थाहा छैन भने त यहाँ गउँछ, यहीँ आउनुपर्ने त होइन खेल्न। यता राइट। ल सुन्ने सर, म तपाईँ कहाँ आउँदैछु, तपाईँको घर जाँदैछु। सुन्ने सर, म तपाईँको घरमा आइपुगेँ। ड्याडले भर्खर फोन गर्नुभएको थियो, ड्याडलाई माथि हेरेँ। ल म भित्र जाँदैछु है। ल छोरा र म आएको छु। लोकेसन मजाले दिनुभयो, thank you so much. मजाले खानु भयो, त्यो आइयो हामी मलाई दर्शन गर्ने।
हामी पनि भोलि।
ल मामीलाई भेटेँ मैले, दर्शन गरेँ मामीलाई। कस्तो राम्रै भइसक्दो रहेछ मामी, ठ्याक्कै दिदी जस्तो, ठुलो दिदी जस्तो। ठुलो दिदी खोइ त जानु आउनु भयो।
गइसक्यो बाबु।
ए ल हाम्रो सुन सर कहाँ? सुन सर बुवा त ठ्याक्कै सुन सर जस्तै हुनुहुँदो रहेछ।
सुनिल
ल सेम है, बुवा त सेम सुन सर जस्तो ठ्याक्कै। ल ह्यान्डसम ह्यान्डसम।
राम्रो हुनुहुन्थ्यो क्या बिचरा, अहिले
अहिले पो बुढो भयो होइन, अहिले नै ह्यान्डसम भइसक्छ। म कति ब्युटिफुल, कति राम्रो हिरोइन जस्तो मम्मी छन्।
के राम्री हुने।
ल हाम्रो सुनिल सरको बुवा So handsome and beautiful mom.
बिचरा बुढो भइयो हामी।
ल बुवाले यस्तो 86 वर्षको बुवाले मलाई चिया बनाएर ल्याइदिइसकेको छ, कफी। मामा यस्तो राम्री ब्युटिफुल। ल सुन सर, मैले भेटेँ, धेरै खुसी लाग्यो। Thank you so much.
घरको खिच्दिनँ भन्नु है भन्दै थियो सुनिल।
यस्तो राम्रो चिटिक्क बनाएर राख्नु भएको छ। ल हाम्रो सरको घरलाई कस्तो राम्रो के, साह्रै मन पऱ्यो मलाई। त्यस्तो सफा सफा टाकटुक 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 यस्तो राम्रो। सुन sir, I proud of you रे के अरे, यस्तो राम्रो के, नबसेको घर पनि यस्तो चिटिक्क चिटिक्क के, म यस्तो राम्रो के। बुवा फेरि यत्रो 86 वर्ष भन्छ होइन, म कति भन्छ?
80।
80, 76, मम्मी 76।
म 76।
ल बुवाले यस्तो आफै ल कफी बनाउने यस्तो ह्यान्डसम मिस्टर जितेन्द्र जस्तै हाम्रो ड्याडी।
एकदम फोहोर छ, अब हामीले बनाउँदैछौँ के छानी भनेर।
कस्तो राम्रो के चिटिक्क, कस्तो राम्रो। ल चिटिक्क ल सुन सर, साह्रै राम्रो लाग्यो चिटिक्क चिटिक्क साह्रै।
बाहिर बाहिर
ल म घुमेँ सबैतिर। Thank you so much for meet mom. ल छोरा र हामी आएको छौँ। अब कफी बनाएर ल्याउनु भएको छ बुवाले, यस्तो गरेर कफीहरूको प्रसाद खाए जस्तो खान्छु।
बाबुहरूको घर कहाँ?
सुन्नुहोस् र कस्तो राम्रो लाग्यो साह्रै नै, चिटिक्क चटक्क चटक्क। ल लाग्यो, ल राम्रोसँग जानु। अब फोन गर्नु सुन्ने बोल्दा हुन्छ नि, बोल्नु बोल्नु नि है।
त्यही घरमै सुनि हुन्छ बाबु।
राम्रो बस्नु।
ल
So beautiful and cute mom and dad photo खिच्दै एउटा
ल भयो।
छोरा जारगन हाल्ला अलिअलि है।
होइन।
ल म चाहिँ अब सुनिल सरबाट निस्केर यहाँ आइसकेँ। अब एउटा मेरो सामान, एउटा डेलिभरीको सामान अलिकति दिनु छ। त्यहाँबाट एकचोटि म एउटा ग्रोसरीमा किन्न जाँदैछु, हेरौँ के कस्तो हुन्छ। जाम यस्तै हो नेपालको जाम। ल खुसी लाग्यो सुनिल सर, धेरै धेरै धन्यवाद। मम्मी बाबासँग भेटेँ, कस्तो खुसी लाग्यो, रमाइलो। आजको काम भनेको घुमाइ घुमाइ मात्रै भयो। सुनिल सरकोबाट यहाँ दशरथ ग्रोसरीबाट सामान किन ल्याएको, साह्रै महँगो रहेछ। ए हुगुल गाजाङ गुजुङ गाजाङ गुजुङ आइफोन जित्छ अरे भन्छ। खै अब भगवान्को कृपाले तपाईँले सबैले आशिष दिनु त आइफोन पाउँछ कि। सामान किनेर ल्याएको यता गरेर 8-9 हजारको सामान गयो, ल्याइदियो झावरपुरमा। एउटा बिल भएको छैन भन्छ, एउटा के बिल भएको छैन भन्छ, के भयो के भयो, सामानहरू हेर्नुपर्छ त्यहाँ गएर बिल मजाले हेर्छु म, कतिको उ रहेछ, अलिकति सस्तो होला भनेर हेर्न आएको, खै सस्तो के एउटा के किने के फ्री के किने के फ्री भन्थ्यो, के पनि छैन, हुल हुल छ, गेचङ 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 छ, के हो के हो। त्यही भन्दै जहाँ चाहिँ धर्मबाट के के किने म तपाईँलाई देखाउने छु है। अनि मलाई सुनिल सरले गीत पठाउनु भएको छ, त्यो पनि देखाउने छु तपाईँलाई। आज चाहिँ यस्तो डुलन्ते डुलन्ते भ्लग भएको छ। आज डुलन्ते भ्लग कस्तो लाग्यो तपाईँलाई भन्नुहोस्। अब खाइन्थे मात्रै कति हेर्नु, पकाइन्थे र खाइन्थे मात्रै कति हेर्नु, डुलन्ते पनि हेर्नु होला। अब हामी धुम्बाराहीबाट खास के अरे सुकेधार भन्दा सुकेधारभित्र धुम्बाराहीबाट हामी भित्रभित्र छिरेको। ए कता कता यो हाम्रो चर्चको पछाडि रहेछ घुम्न्थे। गीता बहिनी बसेर गएको होटेल रमादा गीता बहिनीलाई सम्झ्यो कि ठ्याक्कै त्यहाँ बसेर फोन गर्नुभएको थियो नि त गीता बहिनीले। कस्तो राम्रो छ अहिले बाटो कस्तो राम्रो बनाएको छ, कस्तो दामी छ नि हौ। काठमाडौँ पनि विदेशभन्दा के कम छ र गाइस, राम्रो छ काठमाडौँ अहिले। सग्रापथ यस्तो दामी भएको छ विदेशभन्दा, ठुलो बाटो सफा। वा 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 वा। ग्रोसरीबाट ग्रोसरी लिएर है आइफोन पर्छ भनेको छ, तपाईँले के तपाईँले आइफोन पर्ने हो कि होइन, तर कस्तो ठगी धन्दा जस्तो लाग्यो मलाई। त्यस्तो अब त्यो सामान्य ट्याक्स त कहीँ तिर्थेन हामीले, यहाँ ट्याक्स तिर्नु रहेछ, 30% ट्याक्स लिएर यस्तो अचम्म लाग्दैछ। अनि के कारण सस्तो भयो यो? के सस्तै छैन, म सानोमै एकदम रुजु गर्छु नि म, मलाई चाहिँ मन परेन यो, काम छैन यस्तो ट्याक्स तिरेर पनि कसले गर्छ र। अनि हाम्रो सुनिल सरलाई thank you, मलाई यस्तो माछा पठाइदिनु भएकोमा। अनि यस्तरीमा चिकन पाउडर मलाई एकदम मन पर्थ्यो, पठाइदिनु धेरै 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 धन्यवाद उहाँलाई। एउटा कस्तो राम्रो सरप्राइज भएको छ, म एकदम ह्याप्पी छु। मलाई कस्तो देखेको छ ल भन्नुहोस् त, राम्रो देखेको छ मलाई? हिँड्दा हिँड्दा थाकेर आज कस्तो देखेको छ अनुहार चाहिँ। ल त्योभन्दा आजको भ्लग कस्तो लाग्यो, डुलाउनु त्यही भुन्नु घुमाउनु त्यही भ्लग कस्तो लाग्यो तपाईँलाई? अनि यसपछि म अब यहाँ छोराहरूलाई आज ऊ खाने रे, बाबु थाकेको छ, बाबु एकछिन बाहिर गएको छ, अब खान्छ खान थाहा छैन, कान्छ र यहाँ चाहिँ बनाउनु लाग्छु, के अरे टोफु बनाउँछु, त्यही अब कसरी बन्छ रेसिपी अलिक राख्दैछु, हेरिदिनु होला है। ल बिहान जे मिठो खाए पनि जस्तो खाए पनि बेलुका चाहिँ मिठै खानुपर्छ, बेलुका पनि होइन। यो टोफु फ्राई गरेर टोफु चिल्ली बनाउने मसला हालेर चिल्ली बनाउनु विचार गरेको छु मैले चाहिँ। हेरौँ के कस्तो हुन्छ। तपाईँहरूलाई अलिकति तेल हालेर भुट्छु, अनि त्यो टोफु फ्राई गर्नु धेरै हाल्ने, यति मात्रै थोरै तेल हालेर यो चाहिँ चटचट भुट्नु पऱ्यो। यसलाई एकछिन ड्राई मात्रै गर्छु, अनि क्याप्सिकम स्याप्सिकम सबै काटेको छैन, बिस्तारै काट्छु, तेल फ्राई गर्छु। अनि है त म बनाउँदा टोफु प्लस न्युटेला चिल्ली। तेल खर्यो, यो ट्याक्क भुटौँ, एकछिन फ्राई गर्ने।
तेल हालेर टोफु फ्राई गर्छु। ठ्याक्कै पानी सिद्धेछ, पानी चलाउनु छ भाइले। सामान पनि सबै सिधेको छैन, उसले भाइ भर्खर भर्खर मगाएर यहाँ अलिकति एमजी र अनि मर्चीले मगाएको। ल मैले त्यो मसलामा तेल हालेँ। अब म टोफु ट्याक्क हाल्छु, गर्छु। अब हाम्रो चाहिँ टोफु हुन्छ, मिठो मिठो खाउँ भनेर यसलाई खास ग्रेभी यसमा हालेर बनाउने भनेको पानी छिरेर बिचरो हुन्छ भने त त्यसलाई ग्रेभी चाहिँदैन, त्यसलाई म चिल्ली बनाएर खुवाउँछु आज अलिअलि। प्याज बसी मैले काटेँ, प्याज क्याप्सिकम गाजर गोलभेडा काटिसकेँ। अब यहाँ लसुन थिचेर लसुन चप गर्छु, यस्तो गर्दैछु। यहाँ टक्क टक्क पहिला ग्रेभी गर्छु भने सबै काटिसकेको थिएँ, अब अलिअलि मिलाएर गर्छु, के कसो हुन्छ हेर्नुहोस् होला। ल सुरुको ब्याच निकालेँ, सेकेन्ड ब्याच हालेँ। यसरी मसरुम त्यो अघि भुटेको यहाँ ट्याक्क छँदैछ। अब यहाँ गरेपछि क्याप्सिकमहरू मात्रै फ्राई गरेर यसमा हाल्छु, अनि टक्क बनाइहाल्छु म। यस्तो मजाले कटिङ गरिसकेँ मैले, टक्क लागेर सबै फ्राई गरेर त्यहाँ राख्छु। यो खुर्सानी पिरो छ, त्यो सिँगी सिँगी हालेको। ल नगर्ने, यसलाई धेरै गर्नु छुटिहाल्यो। छुटेपछि टक्क क्रन्ची क्रम गरेको मिठो हुन्छ कि मिठो लाग्छ मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ। तपाईँलाई मेरो भ्लग कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला है। मेरो कुकिङ कस्तो लाग्छ, हाम्रो सुजिता बहिनी, सङ्गीता बहिनी, सिर्जना बहिनी, हाम्रो गौतम बहिनी सबैजनाले माया गर्नुहुन्छ दाइको कुकिङ भनेर। अनि सुजिता बहिनीले फेरि नेपाल आयो भने दाइलाई भेट्न आउँछ, दाइको हातको खाना आउँछ भनेको छ। ओके छ त बहिनी। अनि हाम्रो एउटा भान्जा भन्ने नक्कले भान्जा नै आउँछ भनेको आउँदै आएन, गफारे भान्जा पागल भुजेल आउँछ भनेर यहीँसम्म आइसकेको मान्छे पनि नआएको गफारे भान्जा। मिठो फ्राई गर्छु। यो तेल त धेरै होला, तेल त धेरै नहाल्नु, थोरै तेल हाल्नु, तेल धेरै खानु नसकेर मोटाए जस्तो भएको छ। यो अलिकति फ्राई गर्नुपर्छ अलिकति तेल त हाल्यो नि त, यो पनि धेरै नहाल्नु, काँचो काँचो खाँदा त मिठो हुन्छ होइन। ल यो मिट निकाल्छु। ल तात पानी हाल्नु लागि तात पानी तताइरहेको छु। पहिला यहाँ मैले के हालेँ, अदुवा, अनि त्यहाँबाट लसुन, अदुवा लसुन हालेँ। म चाहिँ यसरी बनाउँछु मेरो स्टाइलले, तपाईँहरूलाई कस्तो लाग्छ अन्त सबैको एउटै स्टाइल त हो नि होइन। म चाहिँ बनाएर खानु मन लाग्छ बेलुका के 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 बनाएर खानु मन लाग्ने कि, अनि कहिले कहिले यस्तो टेन्सनमा पनि जान्छ नि त, त्यही भएर। मङ्गलबार व्रत बाहेक, मङ्गलबार, सोमबार, के अरे शुक्रबार। यो प्याज पनि हालेँ, प्याज पनि मैले टक्क हाल्नुपर्छ। ल खुर्सानी ठिक फुल सानो मसिनो काट्नुपर्ने हो, बच्चाले खाएन नि त, के गर्नु, त्यो पनि हेर्नु पऱ्यो सबैको कुरा। त्यही भएर जहिले पानी चाहिरहेको हुन्छ हामीको। ल ल यसमा धेरै पनि घोट्नु पर्दैन, गोनेर अलिकति हाल्छु, धेरै हाल्दिनँ। यसमा अलिकति नुन हाल्छु, अलिकति गलोस्, धेरै हाल्दिनँ। धेरै सोया सस सबै हाल्दा त धेरै हुन्छ नि त सस, अनि तेल नि ठिक्क हाल्नुपर्छ। त्यसलाई अलिक काँचोपन जाओस् भनेर तेल थोरै हाल्छु। ल यो पनि हालिदिउँ है। वा हुन्छ है, फ्लेभरफुल हुन्छ धेरै पनि अन गरेर। यसमा अलिकति नुन हाल्नु, धेरै नहाले पनि हाल्नु पऱ्यो नि, यति नुन त चाहिन्छ अलिअलि। यति चाहिँ हाल्छु, धेरै हाल्दिनँ, नुन भरपूर हुन्छ। म यसमा के के हाल्छु म तपाईँलाई देखाउँछु है त। अहिले मैले के के हालेँ भने केचप, यहाँ चाहिँ केचप हालेँ, टोमेटो केचप अनि chilli sauce, tomato sauce, chilli sauce, त्यो भिनेगर अलिकति, यो धेरै नहाल्नु भिनेगर होइन। अनि सोया सस, सोया सस अलिक एक चम्चा हाल्नु, यति हाल्नु सोया सस चाहिँ, सोया सस, अनि त्यहाँबाट ब्ल्याक पेपर, अनि अलिकति यो एमडिएस, यो चाहिँ थोरै, यति हो, अर्को के हाल्नुपर्छ र? वा कर्नफ्लोर अलिकति हाल्छु, अलिक पानी हाल्छु, अलि ग्रेभी ग्रेभी बनाउँछु म। वा भएछ त ल। अनि अहिले प्याज लास्टमा छर्किदिने। ल अहिले हेर्नु कस्तो भइरहेको छ, तपाईँलाई कस्तो लाग्यो मेरो दुइटै मिसाएर बनाइदिएँ क्या आज, यसरी खानु मन लाग्यो। कहिले कहिले के मन लाग्छ नि हो कि नि। सबैले आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। अहिले पानी घाम पानी घाम पानी भएर रुगाखोकी लाएर ज्वरो आएर सबैलाई बिरामी भइरहेको छ है। आफ्नो के चेक गर्नु। म चाहिँ यहाँ कर्नफ्लोर यति घोटाउन लाग्छु, यति पुग्छ, धेरै पनि चाहिँदैन, यति घोटे पुग्छ। ल मैले अलिकति पेपर थपेँ, अलिकति केचप पनि थपेँ है। अनि यहाँ कर्नफ्लोर घोट्दैछु। तपाईँहरूले पनि थपेको छु मैले। तपाईँलाई कस्तो लाग्दैछ मेरो भिडियो? यति भए त झोल पुगिहाल्यो नि, जति खाना पनि पुग्छ, मिठो नै हुन्छ नि ल। यति बाक्लो बाक्लो पनि भयो, ग्रेभी ग्रेभी पनि भयो। ल मन्चुरियन जस्तै भयो त। ल हेर्नु कस्तो ग्रेभी बाक्लो भयो ल। वाउ, यति भात जति पनि जान्छ नि, जाँदैन त। ल ल मन्चुरियन स्टाइल पो भयो त। अब प्याजको पत्ता हालिदिन्छु भित्र भित्र पछि। तातो भएको छ, मजाले जाने भयो त। ल, अघि त अलिक बाँकी ठिक थियो, अन्त खतरा भयो त। ल, अलिकति यस्तो स्टाइलले खानुपर्छ, सधैँ एउटै स्टाइलले के खानु त। ल, धनियाँ मात्र हाल्ने, अलिकति उम्लोस्, नुन चाख्छु, हरियो पत्ता नै हालिदिन्छु एकचोटि। अब ल, यो हरियो यो त्यो के बनाएको ब्रो बास्ना आयो भने देखाउन आइरहेको छ। अब पानी परेको यस्तो बुढी पानी पर्ने सिजन छ, यस्तो चाहिँ खानुपर्छ भन्ने नि। ल मैले यस्तो हरियो पत्ता हालेँ। ल, हाम्रो सिर्जना श्रेष्ठ बहिनी पनि खुब माया गर्नुहुन्छ मलाई। ल, कस्तो लाग्यो तपाईँलाई यो मेरो तोफुको मेरो स्टाइल रेसिपी रे के? यो चिल्ली भन्नु कि मन्चुरियन भन्नु कि के भन्नु यसलाई, त्यही भने हुन्छ यसलाई। तर यस्तो टेस्टी भएछ, चाखिसकेँ मैले। वाउ, दामी भएछ क्या, दामी। ल, यस्तो खाएको त मिठो भएको रहेछ।
मिठो भयो।
ऋतु वहाँ बसेर जिस्काइरहनु भएको छ मलाई, ऊ त्यहाँ बसेर।
मिठो बनाउनु चाहिँ पानी परेको बेला कस्तो मिठो हुने यस्तो तोफु बनाएको हेर्नु त। तातो।
मैले पनि खाएँ। ल, मिठो भएको छ, मिठो छ, कस्तो मिठो कस्तो नमिठो, अब मिठै भएको छ। यहाँ ऊ जेठ कान्छोले खाइसक्यो, जेठोको यहाँ बल्ल मुकबाङ हुँदैछ। ऊ मिठो भएर उहाँ त्यहीसँग मात्रै टप्प खाँदैछ मेरो छोराले। लागि त्यो जेठा हुनुहुन्छ, सट्ट खाएर।
कफी खान्छु।
अब कान्छोले मिठो भएको छ भने होइन,
मिठो अझै।
मिठो भयो अरे, हाम्रो छोराहरूलाई मिठो लाग्यो अरे। अब लाङ्ग मान्दैछ। अर्को तरकारी केही छैन, यही हो आज झ्याप्प लाएर झ्याप्पै ओ झ्याप्पै झ्याप्पै आयो मगर नि लर्को ओरेर भने जस्तो भयो।
आइरहेछ आउनु त।
ल, कस्तो लाग्यो रेसिपी तपाईँलाई यसो कमेन्ट गर्नु होला। कहाँ कहाँबाट हेर्नु भएको छ होला, सब्सक्राइब गर्नु सब्सक्राइब गरिदिनु, धेरै माया दिनु होला हामीलाई। ल,